छु। आरामसँग आरामसँग म सम्बोधनलाई एकछिनमा जोड्नेछु। पहिले थोरै आफूतिर फर्क्यौँ। बन्द आँखा, श्वास लामो गहिरो, लामो गहिरो श्वास, स्थिर भएर बसौँ ल। एकदम पारिलो घाम, यो फागुन महिनाको घाम अत्यन्तै राम्रो हुन्छ स्वास्थ्यका लागि। पुरै हिउँदभरिको जाडो हामीले फालेका छौँ, शरीरभरि भिटामिन डी हामीले प्राप्त गरेका छौँ, रगत राई हाम्रो स्नायु प्रणालीलाई आज सक्रिय गरेका छौँ। यो हाम्रो भाग्य हो, सौभाग्य हो। यो सूर्यको प्रकाश, ढाड गर्दन शिर सिधा, आँखा बन्द, श्वास लामो गहिरो, लामो गहिरो श्वास। मित्रहरू कहीँ नजानु होला, स्थिर हुनुहोला। तोकिएभन्दा पहिल्यै यो समय, यो कार्यक्रम सकिनेछ। तोकिएको समयभन्दा पहिले नै, केही हतार छैन। महान लाभ लिनुहुनेछ, लाभ लिइराख्नु भएको छ। तपाईँ आफूलाई जगाउनुहुनेछ। स्थिर भएर बस्नुहोस्। ढाड गर्दन शिर सिधा, श्वास लामो गहिरो, बन्द आँखाले आफूभित्र हेरौँ। बन्द आँखाले, बन्द आँखाले आफूभित्र हेरौँ। एकदम तेजिलो पारिलो घामलाई अनुभव गरौँ। यो प्रकाश, यो तातोपन, जति पसिना आउँछ आउनु दिनुहोस्। हिमालको काखमा विराट चक्र विज्ञान, नेपालको मौलिक ज्ञान, स्वजागरण ध्यान। हामी हिमालको काखमा छौँ। हिमालय पुरै पृथ्वीका लागि अमृतका केन्द्रहरू हुन्, अमृतका घडाहरू हुन्। हामी अमृतको घडाबाट सिधै जल सेवन गरिरहेका छौँ। मन्द मन्द शीतल शीतल बतास, बन्द आँखाले आफूभित्र जस्तो देखिन्छ त्यसलाई हेरौँ। जीवनमा धेरै गरिसक्यौँ, केही हतार छैन। आज आफ्नो लागि, आफ्नो शरीर, आफ्नो मन, आफ्नो भावना र आफ्नो आत्माको लागि यो समय। अझ लामो गहिरो श्वास, स्थिर, जे भइरहेको छ त्यसलाई अनुभव गरौँ। जे भइरहेको छ मात्र अनुभव गरौँ। हुन दिनुहोस् ल, सबै स्वीकार गर्नुहोस्। कहाँ पाइन्छ यो पारिलो घाम? कहाँ पाइन्छ यस्तो मिठो मिठो बतास? कहाँ पाइन्छ यो कालीगण्डकी, यो मुक्तिनाथ क्षेत्र, यो विन्ध्यवासिनी क्षेत्रको साधना? मुस्किलले दुर्लभ दुर्लभ जन्म हो नेपालमा जन्मिनु। आहा, बिस्तारै 3 पटक लामो गहिरो श्वास। म फेरि यहाँहरूलाई एकछिनपछि प्राणायाम र ध्यान गराउनेछु छोटो। अहिले लामो गहिरो श्वास। बिस्तारै दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। न्यानो हत्केलाको ऊर्जा आफ्नो आँखामा लगाउँ र हत्केला हेर्दै हेर्दै आँखा खोलौँ। वरिपरि हेरौँ त आज कति उज्यालो छ सबै, कति पारिलो छ। आहा, शरीरलाई दिगो स्वास्थ्य र ऊर्जा दिने त्यो औषधि कहाँ छ? शरीरलाई दिगो स्वास्थ्य र ऊर्जा दिने त्यो औषधि कहाँ छ? मनलाई तुरन्त बलवान बनाउने त्यो सुई कहाँ छ? हेर्नुहोस्, मनलाई बलवान बनाउने सुई तपाईँले बाहिर कहीँ भेट्नुहुन्न। शरीरलाई दिगो स्वास्थ्य दिने कुनै औषधि कहीँ पनि भेट्नुहुन्न। हृदयलाई तत्काल शान्त बनाउने त्यो वैद्य कहाँ छ? चेतनालाई तत्क्षण उज्यालो बनाउने त्यो ज्योति कहाँ छ? कहीँ बाहिर छैन त्यो ज्योति। तिमीले खोजे जति सबै स्वास्थ्य तिमीभित्र नै छ। तिमीले खोजे जति सबै स्वास्थ्य तिमीभित्र नै छ। तिमीले चाहे जति सबै खुसियाली तिमीभित्र नै छ। तिमीले रोजे जति सबै सफलताको साँचो तिमीभित्रै छ। तिमीले पुकारेको मुक्ति र मोक्ष सबै तिमीभित्रै लुकेको छ।
हो, तिमी स्वयं स्वास्थ्यको खानी हौ। हो, तिमी स्वयं स्वास्थ्यको खानी हौ। तिमी स्वयं खुसियालीको स्रोत हौ। तिमी स्वयं सफलताका सूत्र हौ। तिमी स्वयं मुक्ति र मोक्षको द्वार हौ। एकपटक जोरदार ताली मारौँ, एकअर्कालाई आफूलाई बधाई दिउँ। सबैले बाहिर भड्काउँछन्, आफूमा फर्काउने कसैले गर्दैन। स्वजागरण हो आफूमा फर्किने कला। आफ्नो क्षमता, आफ्नो सम्भावना, आफ्नो शक्ति, आफ्नो ऊर्जा जगाउने कला। तिमीले खोजेको ज्ञान तिमी भित्र नै छ, तिमीले खोजेको ध्यान तिमी भित्र नै छ। आँखा खोले अरूलाई देखिन्छ, आँखा बन्द गरे आफूलाई देखिन्छ। आँखा खोलेर अरूलाई भेटिन्छ, बन्द आँखाभित्र आफ्नो मूल स्वरूप भेटिन्छ। आफूलाई चिन्न खोज्नुहुन्छ, ऐनाले चिनाउँदैन, ऐनाले अनुहार चिनाउँछ। तपाईँ आफूलाई चिन्न त आँखा बन्द गर्नै पर्छ। हे मेरो नेपाल, हे मेरा नेपाली, हे मेरा गण्डकीवासी, हे मेरा
लेख्ने दिन आयो। अब आफ्ना कथा लेख्ने दिन आयो। आजसम्म अरूको गुणगान गायौँ, अब स्वयंलाई चिनेर आफ्नो क्षमताको प्रशंसा गर्ने दिन आयो। जुन दिन आफूलाई चिनेर आफ्नो क्षमताको प्रशंसा गर्छौँ, त्यस दिन जीवनमा आत्मविश्वासको कमी रहने छैन र आत्मविश्वासले भरिएको व्यक्तिले गर्न नसक्ने केही पनि छैन।
त्यसकारण यो स्वजागरण अभियान आत्म अनुशासनको अभियान हो। बिस्तारै स्वशासन, आफूमाथि शासन गर्ने अभियान हो। आफ्नो देशलाई आफैले शासन गर्ने अभियान हो र यसैबाट सुशासन र समृद्धि। यो देशको सुशासनको अभियान हो र यो समृद्धिको अभियान हो। तिमीलाई पर्खेर बसेका छन् तिम्रै सम्भावनाहरूले, तिम्रो बाटो कुरेर बसेका छन् तिम्रै ऊर्जाहरूले, तिम्रो विरहमा तड्पिरहेका छन् तिम्रै आत्मज्ञानहरूले, तिम्रो जागरणको क्षणको प्रतीक्षा गरेका छन् तिम्रै परम आनन्दका कौतुकीहरू।
अँ हेलो, फोन गरेको थियो। हाँ?
आफूप्रति स्वजागरण गर्दा जीवनमा खुसी, स्वास्थ्य र शान्ति आउँछ।
हेलो
अब हेर्नु त, देशको इकोनोमी, पोलिटिक्स कसरी चल्छ हेर्नुहोस् है।
हेलो,
अर्थव्यवस्था के हो, राजनीति के हो, सबै स्वजागरण। तपाईँले खोजेको सबै यहीँभित्र पाउँछ। विद्यार्थीले के पढाउने यहाँभित्र पाउँछन्, शिक्षकले के पढाउने यहाँभित्र पाउँछन्, पालिकाहरूले पालिका कसरी चलाउने यहाँभित्र पाउँछन्, देशले देश कसरी चल्ने, सबै ज्ञानको स्रोत हो स्वजागरण। यी सबै वेद, सबै पुराणहरू, आजसम्मका मनोविज्ञान, आजसम्मका विज्ञानका सबै ग्रन्थहरू खोल्नु हो भने अन्तमा त्यसको सार निचोड स्वजागरण छ।
अँ फोन गरेको थियो भनेको। केही सुन्दैन नि। फोन गरेको थियो भनेको। फोन गरेको थियो भनेको।
आफूप्रति अब यी कुरालाई ध्यान दिनु होला। नीति निर्माताहरू यहाँ हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हुनुहुन्छ।
अहिले एकछिन फोन नगर न, त्यहाँ फोन उयो लाइभ गरिरहेको, फोन गरेको गरेको
आफूप्रति स्वजागरण गर्दा जीवनमा खुसी, स्वास्थ्य र शान्ति आउनेछ।
अहिलेसम्म गर्छु म।
अरूलाई खुसी, स्वास्थ्य र शान्ति बाँड्न सुरु गर्दा जीवन समृद्धि बन्ने।
तिमी बोलेको यहाँ सुनिँदैन कि तिमी अर्को मोबाइलमा मेसेन्जर कल नगर भनेको क्या। फोन गरेको गरेको लाइभ गरिरहेको थियो तिमी।
अब आफूप्रति गर्यो स्वजागरण कि आफू खुसी, स्वस्थ, शान्त भइन्छ।
अहिले सकेपछि फोन गर्छु म क्या।
अरूप्रति गयो कि समृद्ध भइन्छ।
यहाँ नेटै पाउँदैन भित्र पनि।
देशवासीहरूको स्वजागरणले देश खुसी, स्वस्थ र शान्त बन्दैछ र अरूलाई स्वजागरण गराउँदा देश आरोग्य पर्यटन, आरोग्य पर्यटनद्वारा ऊर्जाशील र समृद्ध बन्ने छ।
ल अहिले एकछिनमा फोन गर्छु मलाई।
यो गण्डकी स्वजागरण उत्सवका सभाध्यक्ष
सर्ट हुन्छ है, के गरेर पनि जसरी हुनुपर्छ।
हृदय जीवन विज्ञान गुरुकुलकी संरक्षक गुरुमा, यसका प्रमुख अतिथि अत्यन्तै आदरणीय समादरणीय हाम्रो गरिमावान संसदका सभामुख सम्माननीय देवराज घिमिरेज्यू,
योभन्दा अगाडि चाहिँ।
त्यसै गरी गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेज्यू, जसको निम्ताले हामी यहाँ आएका छौँ र जसले यथेष्ट सहयोग गर्नुभयो हामीलाई। गण्डकीवासीहरू, पोखरावासीहरूले हामीलाई गुण लगाउनु भएको छ। यहाँको गुण हामी त्यति सजिलोसँग तिर्न सक्दैनौँ, त्यही भएर हामी बार बार स्वजागरण गराउँछौँ। एकपटकमा माननीय मुख्यमन्त्रीज्यूलाई जोरदार तालीले अनुग्रह व्यक्त गर्न अनुरोध। उहाँको निम्ताले हामीले जसरी यहाँ सहयोग पायौँ, सम्माननीय सभामुखज्यू, यो सहयोग अतुलनीय छ। यति सहयोग, यति साथ हामीले अरू कुनै प्रदेशमा पाएकै थिएनौँ जति हामीले यहाँ पायौँ।
र सहकार्य भयो। पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यू, गण्डकी प्रदेश सभाका माननीय सभामुख माननीय कृष्ण प्रसाद धितालज्यू, जसले यसलाई अपनत्व बनाएर आफ्नै अभियान बनाएर लिएर हिँड्नु भएको छ, उहाँ अत्यन्तै श्रद्धा र साधुवादका पात्र हुनुहुन्छ। यो अभियानलाई केन्द्रमा बसेर पुरै सरकारी संयन्त्रमा जानुपर्छ र राजनीति, कर्मचारी तन्त्र सबैमा अब एक प्रकारको पवित्रता आउनुपर्छ र नेपालीहरूले नै नेपाल बनाउनुपर्छ भनेर अभियान बनाएर लाग्नुभएको र नेपाल सरकारका श्रीमान मुख्य सचिव एक नारायण अर्यालज्यू, उहाँको योगदान अतुलनीय। उहाँले जसरी स्वामित्व लिएर यसलाई अगाडि लैजानु भएको छ, म एकपटक जोरदार तालीले धन्यवाद व्यक्त गर्न अनुरोध गर्छु। यहाँ आएपछि रात दिन हामीले भन्दा बढी चिन्ता लिने यो कार्यक्रमको, यो अभियानको गण्डकी प्रदेशका माननीय सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, जीवन विज्ञानका सबै मित्रहरू, यहाँ उपस्थित धर्मानुरागी, योगानुरागी, स्वजागरण अनुरागी मित्रहरू र अत्यन्तै प्रिय सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म हृदयदेखि नमन गर्दछु। र विशेष यो क्षणमा हामी सम्झिन्छौँ पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख धनराज आचार्यज्यू, जसको अत्यन्तै ठुलो साथ र सहयोग यो अभियानमा छ। हाल उहाँ सानो दुर्घटनापछि आफ्नो स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी शुभकामना व्यक्त गर्छौँ, प्रार्थना गर्छौँ र उहाँलाई यहीँबाट हृदयभरि धन्यवाद पनि व्यक्त गर्छौँ। मित्रहरू, यहाँ उपस्थित माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई पनि हामी नमन गर्छौँ। म थोरै आफ्ना कुराहरू राख्छु र हामी समयमा सबै कुरा सम्पन्न गर्छौँ। समय भगवान हो। मित्रहरू, हामी भित्रका सातवटा चक्रमा पुरै जीवनको विकास, देशको विकास, पालिकाहरूको विकास, व्यक्तिको विकास र आर्थिक समृद्धि लुकेको छ। यी सातवटा चक्रहरूमध्ये तीनवटा चक्रको चर्चा भयो, अरू तीनवटा चक्रको म थोरै चर्चा गर्छु। चौथो चक्र हो अनाहत चक्र, जुन हृदय चक्र हो, हृदय क्षेत्र, the heart centre. हृदय क्षेत्र सक्रिय भयो भने जीवनमा प्रेम जन्मिन्छ, कोही पनि व्यक्ति आत्महत्या गर्दैन, हेर्नुहोला, कहीँ आतंकवाद जन्मिँदैन, समाजमा कुनै पनि समस्या हुँदैन। हाम्रा आज सुरक्षाकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, प्रशासनका मित्रहरू यहाँ हुनुहुन्छ, आदरणीय सिडिओ साहब हुनुहुन्छ, उहाँकोमा यति धेरै भिड किन लाग्छ? अस्पतालमा भिड किन लाग्छन्? हाम्रा प्रहरी प्रशासनमा भिड किन छन्? अनि हाम्रा अड्डा अदालतमा भिड किन छन् भने नि देशले स्वजागरण गरिरहेको छैन, आफूभित्रका क्षमता चिनिरहेको छैन। केही सबै सङ्केत हुन्। यिनको औषधि कहिलेकाहीँ अस्पताल जानुहोस्, तर औषधि आफूभित्र छ, औषधि खानुहोस्। र जब हाम्रो हृदय क्षेत्र सक्रिय हुन्छ मित्रहरू, परिवार परिवारमा प्रेम जन्मिनेछ, पुरै देशभरि प्रेम जन्मिनेछ, पुरै देश जसलाई देख्यो मेरै जस्तो लाग्नेछ। त्यस दिन हामी मुद्दा उठ्ने छैनौँ, धेरै झन्झट गर्ने छैनौँ। अब यो एउटा विशाल अभियान जुन जन्मिएको छ, यहाँहरूले यसलाई अघि मुख्यमन्त्रीज्यूले, त्यसै गरी श्रीमान मुख्य सचिवज्यूले भने चाहिँ यहाँहरूले इन्स्टिट्युसनलाइज यसलाई चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो पालिकामा, आफ्नो विद्यालयमा यसलाई लिएर जानुहोला। र नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले, हाम्रा स्थानीय सरकारहरूले यसलाई बिस्तारै बिस्तारै स्वामित्व ग्रहण गरेर जब अगाडि बढाउनुहुन्छ, हेर्नुहोला यो देशभरि शान्ति, देशभरि प्रेम आउनेछ। जसलाई देखे पनि आफ्नै जस्तो लाग्नेछ, जसलाई देखे पनि गला मिलौँ गला मिलौँ जस्तो लाग्नेछ, कोही पराया लाग्ने छैन, कोही टुट्ने छैन, सबै नेपाली जोडिनेछन् हृदय क्षेत्रले। विशुद्धि चक्र पाँचौं क्षेत्र सक्रिय भयो भने मित्रहरू, सबैको ज्ञान र प्रतिभा खुल्छ, सबैको ज्ञान र प्रतिभा खुल्छ, सबै व्यक्तिहरू सृजनशील हुन्छन्। हाम्रा विद्यालय विद्यालयमा, हाम्रा कार्यालय कार्यालयमा सृजना जन्मिनेछन्। हाम्रा उद्योगहरू, कल कारखानाहरूले नयाँ नयाँ वस्तु र सेवाहरू उत्पादन गर्नेछन्। हाम्रा सरकारी कार्यालयहरूले भएका समस्या सबै समाधान गर्न जान्नेछन्, विशुद्धि क्षेत्र सक्रिय भयो भने। र आज्ञा क्षेत्र सक्रिय भयो भने हाम्रा मान्छेहरूले जे बोल्छन् त्यही पुर्याउँछन्। यो ध्यान दिनु होला। जसको आज्ञा चक्र सक्रिय छ उसले कसैलाई ठग्दैन, नराम्रो कहिल्यै भन्दैन, किनभने उसले जे बोल्छ त्यही पुर्याउँछ र जे गर्छ त्यही बोल्छ। त्यस्तो व्यक्ति जन्मिनेछ। अब हेर्नुहोस्, यो पुरै देशको सबलीकरणको मामला हो, देशको स्वास्थ्यको मामला हो र देशको प्रगति, आर्थिक प्रगति, भावनात्मक प्रगतिको मामला हो। यी सबै प्रकारका जागरणहरू यसैको माध्यमबाट जन्मिनेछ। एकैछिनमा म यहाँलाई छोटो प्राणायाम र ध्यान गराउँछु। त्यो स्वजागरण ध्यान विधि हो जुन अघिल्लो वर्ष सम्माननीय राष्ट्रपतिबाट उद्घाटन भएर जीवन विज्ञान र नेपाल सरकार गृह मन्त्रालयको सहकार्यमा हामीले प्रारम्भिक रूपमा देशभरि फैलाएका थियौँ। अहिले हाम्रो माझमा कृषि मन्त्री पद्मा विष्णुजी हुनुहुन्छ, त्यसै गरी अपाङ्ग मैत्री देश बन्दैछ समानुपातिक सांसद सुनिताजी हुनुहुन्छ, सहित यहाँ विभिन्न प्रकारले फरक क्षमता भएका मित्रहरू यहाँहरू आउनुभएको छ। म सबैलाई फेरि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गर्न, अनुग्रह ज्ञापन गर्न अनुरोध गर्छु। त मित्रहरू, सबभन्दा ठुलो एउटा कुरामा जोड दिनुहोस्, बाँकी रहेको सबै कुरा आउँछ होला। त्यसपछि म यहाँलाई ध्यान गराएर म बिदा दिन्छु। आज यहाँ आउने भन्ने बित्तिकै, स्वजागरणमा जाने भन्ने बित्तिकै स्वजागरण के हो, म भित्र के रहेछन्, म भित्र के सम्भावना, के क्षमता रहेछन्, मेरा सातवटा चक्र के रहेछन्, यहाँले खोल्न थाल्नुभयो नि, स्वजागरण सुरु भयो। बाँकी रहेको जीवनभर यहाँले अब स्वजागरण गरेको गरे हुनुहुनेछ, जीवनभर चल्नेछ अब स्वजागरण। मित्रहरू, हाम्रो देश चाहिँ नि वेलनेसको देश हो, आरोग्यको देश हो, ध्यान दिनु होला। यो देशको मूल भित्र अध्यात्म छ र बाहिर पर्यटन छ। र गण्डकी प्रदेश त विशेष, कहाँ पाइन्छ देवघाट क्षेत्र, कहाँ पाइन्छ महर्षि व्यास, कहाँ पाइन्छ मुक्तिनाथ कालीगण्डकी, कहाँ पाइन्छ रुनी क्षेत्र, कहाँ पाइन्छ केलानी धाम विन्ध्यवासिनी, कहाँ पाइन्छन् यी तालहरू, यी माछा पुस्नेहरू कहाँ पाइन्छन् भन्नुहोस् त? यी अन्नपूर्णहरू अन्यत्र पृथ्वीमा कहीँ पनि पाइँदैन। यी सबै प्राकृतिक स्रोत सम्पदा र धर्म संस्कृतिले भरिएका यी सबै केन्द्रहरू, यिनीहरू चाहिँ आरोग्य पर्यटन, वेलनेस टुरिज्मका हब हुन्।